नमस्ते सबैजनालाई, एनबीटीभीको एनबी भ्लगमा यहाँहरूलाई स्वागत छ। आज बुद्ध धर्म सम्बन्धी विभिन्न धार्मिक तीर्थस्थलहरू घुम्ने क्रममा आज हामी छौँ विक्रमशील महाविहार ठमेलमा, जुन काठमाडौँकै पुरानो प्राचीन विहार मानिन्छ। काठमाडौँको ठमेल नेपालकै चर्चित टुरिस्ट डेस्टिनेसन। यही चर्चित डेस्टिनेसनमा एउटा ऐतिहासिक बौद्ध सम्पदा रहेको छ। विक्रमशील महाविहार नेपालकै प्राचीन र चर्चित महाविहार हो। तर पछिल्लो समय यो विहार बिस्तारै ओझेलमा पर्दै गएको छ। विक्रमशील महाविहार भन्दा पनि अहिले यो विहार भगवान बहालको नामले चिनिन थालेको छ। विक्रमशील महाविहार काठमाडौँ उपत्यकाकै प्राचीन विहार मानिन्छ। यो विहार 1000 वर्ष पुरानो मानिन्छ। यो विहारको निर्माण अतिश दीपाङ्कर श्रीज्ञानले गरेको विश्वास गरिन्छ। विक्रम सम्वत 1098मा नेपाल आएका अतिश दीपङ्कर श्रीज्ञानले यहाँका तत्कालीन राजालाई आफूले चढेर आएको हात्ती कोसेली चढाई तङ्ग भन्ने ठाउँमा विहार बनाउन आज्ञा मागे। राजाले पनि मन्जुर गरी विहार बनाउन आवश्यक सामान जुटाइदिए भनी भोटको वृत्तान्तमा उल्लेख गरिएको छ। स्थानीय किंवदन्ती अनुसार यो विहार निर्माण गर्नेको सम्बन्ध तिब्बतसँग पनि जोडिएको पाइन्छ। विहारको निर्माण गर्ने व्यक्ति र तिब्बतको सम्बन्धबारे चल्दै आएको किंवदन्ती यस विहारका पुजारी यसरी बताउँछन्।
मेरो नाम राजेन्द्र श्रेष्ठ पुजारी। यो बिहारको बारेमा अब भनौँ भन्नु भने यो धेरै वर्ष भइसक्यो, 2800 वर्षभन्दा पुरानो बिहार हो है। यो सबैभन्दा ठुलो, नेपालमा सबैभन्दा ठुलो बिहार यही हो। फर्स्ट बनाएको बिहार पनि यही हो। नेपालमा अतिसा भन्नेले बनाएको अरे यो जीर्णोद्धार गरेको अरे त्यो बेला। अनि त्यसपछि अहिले हामीले गर्दैछौँ। यसको बारेमा यो चाहिँ सिंहसार्थ बाबु हो, राजा हो एउटा विघ्नेश राजा। पहिले यो ल्हासा गएर 500 जवान साथीभाइ लिएर गएर ल्हासा गएर व्यापार गरेको। त्यहाँको राक्षसहरू भनौँ न, जुन खाने मान्छे राक्षसहरूले खाएर अनि उहाँ एक्लै फर्किनु भएको, उसले गरेर फेरि रातो कसै रजेन्द्रनाथले मच्छिन्द्रनाथले गरेर त्यही भएर यसलाई पछि बुद्धत्व ज्ञान प्राप्त भएर यो सिंहसार्थ बाबु भनेर यहाँ सबै राजा भएर चलाएको। यो एउटा देश हो। यो थबी भगवान् थबी भनेर ठमेल, अहिले त ठमेल भयो, पहिला थबैल भन्थ्यो यसलाई, अहिले ठमेल। यो बिहारको नाउँ चाहिँ विक्रमशील महाविहार भनेर राखेको छ। यसलाई अहिले ठमेल भन्छ हामीहरू। यति हो। यो दिवंगत गौतम बुद्धभन्दा, शाक्यमुनि बुद्धभन्दा पहिलाको यो चकन्देव जात्रा हाम्रो अस्ति फाउनमा भइसक्यो। फाउपूर्णिमाको दिनमा चकन्देव जात्रा हुन्छ। त्यही हो, 2 दिन हुन्छ। तपाईँ मेन पूजा भनेको तपाईँको सुनको अक्षर देखाउने, प्रज्ञा पारमिता हेर्ने हो भने तपाईँको गाई जात्रा भन्दा अगाडि अष्टमीदेखि हामीले त्यो गाई जात्रासम्म देखाउँछौँ, एक हप्ता फ्री। त्यो पनि अरू बेला हेर्नु पऱ्यो भने यहाँबाट विदेशको मान्छेहरू, विदेशीहरू पनि आउँछ सबै देशबाट, जस्तै कि भुटान, श्रीलङ्का होइन, अनि त्यहाँबाट हङकङ, ब्याङ्कक, त्यो सबैबाट आउँछ, चाइनाबाट आउँछ, जापानबाट आउँछ, तिनीहरू चाहिँ थाइल्यान्डबाट आउँछ। तिनीहरूले पनि अनि पैसा तिरी अहिले देखाउँछ। अहिले चाहिँ कोरोना भएकोले बन्द भइरहेछ। त्यही मेरो विचारमा 25-26 सय वर्ष होला भन्दा पहिलाको। त्यो फर्स्ट, यो फर्स्ट अहिले जति पनि बुद्ध भिक्षुत्व प्राप्त गर्नेहरूले पढेको छ नि, यसकै अंश हो। पहिला अतिसा भन्नेले यहाँ बिहा चलाएको रहेछ, यो ठाउँलाई टिच क्लास भनौँ न, गुरुकुल बनाएको रहेछ। त्यसबाट नि अहिले बनाएको। यो चाहिँ चारवटा छ मेन। यो चाहिँ मञ्जुश्रीले लेखेको भयो, पछि अतिसाहरूले को कोले लेखाएको रहेछ। त्यो चाहिँ अहिले स्वयम्भू सिम्भूतिर त्यो जस्तो पाटनमा होइन, त्यो त्यहाँ पाउँछ। त्यो चाहिँ अब यो गोप्यता छ कि यहाँ धेरै। पहिला पहिला त यो प्रचारै हुँदैन, तपाईँलाई यति गर्नै दिँदैन थियो। फोटो खिच, यो देउताको फोटो खिचेको छैन, मेरो घरमै छैन अहिलेसम्म, खिच्नै दिँदैन। हाम्रो तान्त्रिक विधिबाट हुने। त्यो दिन चाहिँ गाई जात्राको भोलिपल्टहरू रोपाइँ जात्राको दिनमा आयो भने हाम्रो कुमारी छ नि, ठुलो बसन्तपुरको त्यो कुमारी पनि 4 बजे यहाँ ल्याउँछ। त्यही बेला टाइममा आउनुहोस्, यहाँ सबै हुन्छ कि। ए कुमारी नायकन हाम्रो त्यो समापन, त्यो जुन पाठ त्यो एक हप्ता पाठ गर्ने छ नि, समापन हुँदैन कि। उहाँ आएपछि उहाँलाई सुनाएपछि अनि समापन हुन्छ। 2 वर्ष जति भयो जीर्णोद्धार।
ए, अब कहिलेसम्म?
यो काठको काम ढिला हुन्छ। कोरोनाको बेला सुरु गरेको हुन्छ, प्रचार सचार गर्नु केही फरक पर्दैन, गरे हुन्छ। अहिले हामीले पनि गरिरहेको छौँ अहिले, त्यही भएर त अहिले धेरै जसो थाहा भइसक्यो। हाम्रो यहाँ मलेसिया सलेसियाबाट पनि आउँछ अहिले अलिकति मान्छेहरू। छम्बु नर्बु, यसको नाउँ छम्बु नर्बु। हामी नेपालीमा सिंहसार बाबा भन्छ, टिबेटनहरूले छम्बु नर्बु भन्छ, छम्बु नर्बु।
विहारको निर्माण गर्ने अतिशले यहाँ रहेको स्तूपामा साँझ आफसे आफ बत्ती बलेको देखेका थिए। बत्ती बलेको देखेपछि उनले पूजा गर्न भनी एउटा देवस्थल बनाएका थिए भनी विक्रम सम्वत 1283 सालमा नेपाल आई 8 वर्ष यहाँ बसेका भोटका भिक्षु धर्मस्वामीको जीवन चरित्रमा लेखिएको छ। नेपालमा पाइएका शतसहस्रिका प्रज्ञापारमिताका पुस्तकमध्ये सबैभन्दा पुरानो यही बहालमा छ। यहाँ रहेका प्रज्ञापारमिता नेपाल सम्वत 478 अर्थात् विक्रम सम्वत 1415 मा सुनको पातामा लेखिएको हो। सिंहल अर्थात् आजभोलिको श्रीलङ्कामा डफ्फाका डफ्फा मानिस साथमा लिएर व्यापार गर्न जाने सार्थवाहसँग यस बहालको सम्बन्ध जोडिएको छ। बौद्ध अवदानहरूबाट दीपंकर र सार्थवाहको सम्बन्ध जोडिएको पाइन्छ। सार्थवाह रूपको हिँडिरहने चङ्क्रमण देवता अर्थात् चक्रदेयको उपासना दीपंकरकै ध्यान मुद्रामा गरिने परिपाटी यस बहालमा चलेर आएको छ। त्यसमाथि प्रधान थर भएकाहरू अपवाद स्वरूप शिवमार्गी हुने भए पनि भगवान बहालका प्रधानहरू चाहिँ बौद्धमार्गी छन्। यस्ता विभिन्न कारणले पनि काठमाडौँ उपत्यकाका विहारहरूमा विक्रमशील विहारको छुट्टै महत्त्व छ। प्रज्ञा पारमिता बौद्ध धर्मावलम्बीहरूको एकदमै महत्त्वपूर्ण ग्रन्थ मानिन्छ, जुन यो विक्रमशील महाविहारमा स्वर्ण अक्षरमा लेखिएर राखेको छ। विश्वका जुन जुन देशमा महायान बौद्ध धर्म फैलिएको छ, त्यहाँका बौद्ध धर्मावलम्बी बीच प्रज्ञा पारमिताको दार्शनिक महत्त्व मात्र होइन, सांस्कृतिक र व्यावहारिक महत्त्व पनि उत्तिकै रहेको पाइन्छ। नेपालमा पहिलेदेखि मानिँदै आएको नेपाली महायान वज्रयान बौद्ध धर्म परम्परामा पनि प्रज्ञा पारमिता सूत्रलाई धर्मरत्नकै रूपमा लिएर पूजा गरिन्छ। त्यसको ध्यान भावना गरिन्छ र दिनहुँ पाठ पनि गरिन्छ। काठमाडौँ उपत्यकाका धेरैजसो महाविहारहरूमा प्रज्ञा पारमिता सूत्रको रञ्जना वा प्रचलित लिपिमा हस्तलिखित पाण्डुलिपि सुरक्षित राखिएको हुन्छ। जस्तै ललितपुर स्थित हिरण्यवर्ण महाविहारमा 1000 वर्ष पुरानो रञ्जना लिपिमा सुनको मसीले लेखिएको प्रज्ञा पारमिता सुरक्षित रहेको पाइन्छ भने ठमेलमा यो विक्रमशील महाविहारमा पनि सुनले लेखिएको शतसहस्रिका प्रज्ञा पारमिता सूत्रको 4 ठेली सुरक्षित रहेको पाइन्छ। हिरण्यवर्ण महाविहारमा अष्टसाहस्रिका प्रज्ञा पारमिता भक्तजनहरूले दिनहुँ गुरु वज्राचार्यहरूबाट पाठ गराउने चलन रहिआएको छ। तर यहाँ रहेको प्रज्ञा पारमिता भने गाईजात्राको विशेष अवसरमा मात्र बाहिर निकालिने गरिएको छ। प्रज्ञा पारमिता रहेको र 1000 वर्षभन्दा पुरानो विहार रहेका कारण यो विहारको ऐतिहासिक महत्त्व निकै उच्च रहेको छ।
विहारमा शाक्य बुद्ध भन्दा अघिका दीपंकर बुद्धको मूर्ति राखिएको छ। विहारमा बिहान बेलुका तान्त्रिक विधिबाट पूजाआजा गर्ने गरिएको छ। विक्रमशील महाविहार काठमाडौँको प्राचीन र ऐतिहासिक महत्त्व बोकेको बौद्ध विहारको बारेमा आज हामीले चर्चा गऱ्यौँ एनबी भ्लगमा। हजुरहरूलाई पनि यस विहारको बारेमा केही जानकारी भएमा कमेन्ट बक्समा सल्लाह र सुझाव छोडिदिनुहोला। धन्यवाद। आजको भ्लग यति नै। यस्तै यस्तै रोचक र रमाइलो बुद्ध कहानी र इतिहासहरू को लागि हेर्दै गर्नुहोला एनबी भ्लग। धन्यवाद। नमस्ते।